अध्यक्षज्यू श्री विनय कुमारज्यू, विशेष आमन्त्रित र हाम्रा चाहिँ केन्द्रीय सदस्यहरू उपस्थित, देशमा उपस्थित हुनुभएका साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, विशेष आमन्त्रित साथीहरू, युवाहरू, भाइ बहिनीहरू, म आज चाहिँ सबै भन्दा ठुलो महत्त्वपूर्ण दिनलाई सम्झना गर्दै राष्ट्रिय एकता दलको मूल धार के हो र किन हामी यहाँ उपस्थित भएका छौँ त्यसको बारेमा म चाहिँ यहाँहरूको समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेको छु। नेपाल केवल भूगोलको टुक्रा मात्र होइन, यो एक जीवित सभ्यता हो। ऋषि मुनिहरूको तपस्या, वीर पुर्खाहरूको बलिदान र विविधता युक्त संस्कृतिको जडमा यो राष्ट्र उभिएको छ। तर आज ऐतिहासिक गौरव र वर्तमान सङ्कटको बीचमा ठुलो खाडल छ। युवा पलायन भइरहेको छ। परनिर्भर अर्थतन्त्र र सांस्कृतिक अतिक्रमणले देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरेको छ। Respected friends, brothers, sisters, Nepal is not merely a piece of geography. It is a living civilization. This nation stands on the foundation of the penance of sages, the sacrifice of brave ancestors, and a diverse culture. However, today there is a vast chasm between our historical glory and the current crisis. Youth migration, a dependent economy, and cultural encroachment have raised a question mark over the country's existence. हामी विश्वास गर्छौँ, जरा काटिएको रुखमा जति पानी हाले पनि फल्दैन। त्यसैले हामी देशको जरा अर्थात् संस्कृति, हाम्रो संस्कृति जोगाउँदै आधुनिकताको आकाश छुने सङ्कल्प लिएर आएका छौँ। हाम्रो मूल सिद्धान्त सङ्घीय हिन्दू गणतन्त्र हो। यो एक यस्तो राज्य व्यवस्था हो जहाँ शासन प्रणाली पूर्ण लोकतान्त्रिक र समावेशी हुनेछ, तर राष्ट्रको पहिचान वैदिक सनातन धर्म सापेक्ष हुनेछ। The party advocates for a federal Hindu republic while the governance system will be fully democratic and inclusive. The nation's identity will be relative to Vedic Sanatan Dharma. वैचारिक आधार हाम्रो सांस्कृतिक राष्ट्रवाद र एकात्म मानववाद रहन्छ। हामी राष्ट्रलाई भूगोल मात्र नभई एक सांस्कृतिक चेतना मान्छौँ र व्यक्ति, समाज, राष्ट्र, प्रकृतिलाई एकीकृत रूपमा विकास गर्न चाहन्छौँ। हाम्रो शासकीय स्वरूप हामी निरङ्कुशता र अस्थिरता दुवैको अन्त्य चाहन्छौँ। संसदीय सर्वोच्चतामा चेक एन्ड ब्यालेन्स कायम राख्न हामी संसदप्रति उत्तरदायित्व प्रधानमन्त्री सहितको सुधारिएको संसदीय व्यवस्थाका पक्षमा छौँ। To ensure checks and balance, we want an improved parliamentary system with a prime minister accountable to the parliament. निरङ्कुशता रोक्न र सामूहिक नेतृत्व स्थापित गर्न यो अनिवार्य छ। सहकारी सङ्घीयताको रूपमा केन्द्र र प्रदेश बीच द्वन्द्व होइन, सहकार हुनेछ। प्रदेशलाई केवल राजनीतिक भर्ती केन्द्र गर्ने होइन, प्रशासनिक र विकासको इकाइको रूपमा साधन स्रोत सम्पन्न बनाइनेछ। मिश्रित निर्वाचन प्रणालीमा प्रत्यक्ष प्रणाली भूगोलको विकास र प्रत्यक्ष जवाबदेहिताको लागि समानुपातिक रूपमा दलित, महिला, जनजाति, मधेसी, थारू र सीमान्तकृत वर्गको संसदमा सुनिश्चित उपस्थितिका लागि हाम्रो नारा छ, राज्यको मूलधारमा सबैको अनुहार।
निर्वाचन दलविहीन हुने। A mixed system with direct elections for accountability and proportional representation to ensure the inclusion of Dalit, women, indigenous, Madhesi and Tharu communities. Local election will be non-partisan. सुशासन र भ्रष्टाचार नियन्त्रण, शक्तिशाली लोकपालको व्यवस्था, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक हस्तक्षेप मुक्त बनाई आफ्नै प्रहरी र अभियोजन अधिकार सहितको शक्तिशाली लोकपालको अभ्यास गरिनेछ। मल्लिक आयोगको छानबिनमा परेका व्यक्तिहरूदेखि 2046 साल यता सार्वजनिक पद धारण गरेका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्च स्तरीय न्यायिक आयोग गठन गरिनेछ। शिक्षा नीति संस्कार र सिप आधारमा हुनेछ। नैतिक र प्राविधिक शिक्षाको व्यवस्था गरिनेछ। बाल्यकालमै चरित्र निर्माण गर्न प्राथमिक तहमा नैतिक शिक्षा र योगको व्यवस्था गरिनेछ तथा रोजगारका लागि माध्यमिक तहमा अनिवार्य व्यावसायिक सिप लागू गरिनेछ। Emphasis on values and skills. This includes moral education and yoga at the primary level and mandatory vocational skills like coding, agriculture, mechanics at the secondary level. विश्वविद्यालय सुधारको रूपमा विश्वविद्यालयहरूलाई दलीय राजनीति मुक्त बनाई सेन्टर फर एक्सलेन्सको रूपमा विकास गरिनेछ। अनुसन्धानमूलक क्रियाकलापको हकमा उच्च शिक्षामा इनोभेसन एन्ड रिसर्चका लागि कुल बजेटको निश्चित प्रतिशत छुट्याई राष्ट्रिय अनुसन्धान कोष स्थापना गरिनेछ। Promotion of integrated medicine combining allopathy, Ayurveda and homeopathy in government hospitals. The state will cover the full cost of treating complex diseases like cancer and kidney, heart ailments. Universities will be freed from partisan politics and developed as a center for excellence. मजहबी शिक्षामाथि प्रतिबन्ध गराइनेछ। कट्टरता र अहिष्णुता फैलाउने मजहबी शिक्षामा प्रतिबन्ध लगाई सबैलाई समान शिक्षाको नीति लागू गरिनेछ। स्वास्थ्य नीति निरोगी नेपालको रूपमा हामीले बुझ्नेछौँ। एकीकृत चिकित्साको व्यवस्था गरिनेछ, जसमा एलोप्याथीसँगै आयुर्वेद, होमियोप्याथी र प्राकृतिक चिकित्सालाई सरकारी अस्पतालमा एकैसाथ लागू गरिनेछ। बिमा र पहुँचको व्यवस्था गरिनेछ, जसमा 100% नागरिकलाई स्वास्थ्य बिमा आबद्ध गरिनेछ। क्यान्सर, मृगौला, मुटु जस्ता जटिल रोगको उपचारमा राज्यले पूर्ण दायित्व लिनेछ। समावेशिता र सामाजिक सुरक्षाको हकमा मधेसी र आदिवासी जनजाति, मधेसको स्वाभिमान र आदिवासी जनजातिको सांस्कृतिक पहिचानको उच्च सम्मान गरिनेछ। राज्यका हरेक निकायमा उनीहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिनेछ। महिलाको हकमा राज्य संयन्त्रमा 50% महिला सहभागिताको ग्यारेन्टी, गृहिणीहरूको श्रमको सम्मान स्वरूप गृहिणी भत्ता तथा विशेष सामाजिक सुरक्षा प्याकेज ल्याइनेछ। दलित र सीमान्तकृतको हकमा भूमिहीन दलितहरूलाई जमिन र आवासको ग्यारेन्टी, जातीय विभेद विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। ज्येष्ठ नागरिकको हकमा आश्रम होइन आफ्नै घर नीति अन्तर्गत घरमै स्वास्थ्य परीक्षण र सम्मानित भत्ताको व्यवस्था गरिनेछ। कृषि र भूमि व्यवस्थाको हकमा चक्लाबन्दी खेती, टुक्रिएको जमिनलाई एकीकृत गरी आधुनिक यान्त्रिक र सामूहिक खेतीलाई प्रोत्साहन गरिनेछ। बजार ग्यारेन्टी, किसानको पसिनाको मूल्य सरकारले तोक्नेछ। उत्पादनको न्यूनतम समर्थन मूल्य एमएसपी तोकी नबिकेका उपज सरकारले किन्ने ग्यारेन्टी गर्नेछ। There should be the promotion of collective and cooperative farming, Chaklabandi, and a government guarantee to purchase produce at a minimum support price. सिँचाइको हकमा नदी जडान, रिभर लिङ्किङ सिस्टम परियोजना मार्फत तराई र पहाडका टारहरूमा वर्षभरि सिँचाइ सुविधा पुर्याउनेछ। उद्योग र वाणिज्य र रोजगारीको हकमा स्वदेशी उद्योग, नेपालमै पाइने कच्चा पदार्थ जस्तै सिमेन्ट, जडीबुटी, जुत्ता, गार्मेन्टमा आधारित उद्योगलाई पहिलो 5 वर्ष पूर्ण कर छुट दिइनेछ। A 5-year full tax exemption for industries based on domestic raw materials such as cement, herbs and garments. Startup क्रान्ति गरिनेछ। युवा उद्यमीलाई प्रमाणपत्र धितो राखेर सहुलियत ऋण र सातै प्रदेशमा बिजनेस इन्क्युबेटर सेन्टरहरू स्थापना गरिनेछ। Loans for the young entrepreneurs using academic certificates as a collateral. र रेमिटेन्सको सदुपयोग गरिनेछ। वैदेशिक रोजगारबाट आएका पैसालाई उत्पादनमूलक क्षेत्र, जल विद्युत, पर्यटनमा लगाउन आकर्षक ब्याज सहितको रेमिटेन्स ब्यान्ड जारी गरिनेछ। जलस्रोत र ऊर्जाको हकमा 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य राखिएको छ। पेट्रोलियम आयात प्रतिस्थापन गर्न विद्युतीय सवारी, इलेक्ट्रिक भ्यान र इन्डक्सन चुलोमा भारी उत्पादन र कर छुट गरिनेछ। नेपालको पानी जनताको लगानी सिद्धान्तको आधारमा जलविद्युत आयोजनाहरूमा सर्वसाधारणको सेयर सुनिश्चित गरिनेछ। पूर्व पश्चिम रेलमार्ग र काठमाडौँ तराई द्रुत फास्ट ट्र्याकको शीघ्र निर्माण गरिनेछ। हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गको स्तरोन्नति, दुर्गम पहाडी जिल्लाहरूमा दूरी छोट्याउन सुरुङ मार्गको गरिमा प्रथम प्राथमिकता दिइनेछ। Prioritization of the East-West Railway, Kathmandu Terai Fast Track and Tunnel Highways. विज्ञान र प्रविधि र आइटीको हकमा डिजिटल नोम्याड भिसाको रूपमा विश्वका IT विज्ञहरूलाई नेपालका पर्यटकीय स्थलमा बसेर काम गर्न आकर्षित गर्ने विशेष भिसा नीति अपनाइनेछ। डाटा सेन्टरको रूपमा नेपालको चिसो हावापानीको लाभ उठाउँदै नेपाललाई दक्षिण एसियाको green cloud data center hub बनाउनेछ। सरकारी कामकाजमा चुस्ता ल्याउन र भ्रष्टाचार रोक्न आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिनेछ। वातावरण र जलवायु न्यायको पनि व्यवस्था गरिनेछ, जसमा हरित नेपाल, ग्रिन नेपाल वन क्षेत्र 45% कायम राख्दै विश्व बजारमा कार्बन ट्रेड मार्फत विदेशी मुद्रा आर्जन गरिनेछ। नदी संरक्षण गरिनेछ। बागमती, विष्णुमती लगायतका नदीहरूलाई ढलमुक्त गरी सांस्कृतिक र वातावरणीय रूपमा स्वच्छ बनाइनेछ। जलवायु अनुकूलन गरिनेछ। हिमाल पग्लने समस्याबारे विश्व मञ्चमा नेपालले नेतृत्वदायी भूमिका खेल्दै जलवायु क्षतिपूर्ति, क्लाइमेट जस्टिसको माग गर्नेछ। राष्ट्रिय सुरक्षा र सीमा व्यवस्थापनको हकमा अवैध आप्रवासन नियन्त्रण, खुला सिमानाको वैज्ञानिक व्यवस्थापन गरिनेछ। रोहिङ्ग्या लगायत अन्य अवैध आप्रवासीहरूको घुसपैठ रोक्न सीमाका कडा निगरानी र शून्य सहनशीलताको नीति लिइनेछ। राष्ट्रिय सुरक्षामा आँच आउने कुनै पनि गतिविधि सहन हुने छैन। Strict management of the open border to control illegal immigration, specifically mentioning a zero tolerance policy against the infiltration of Rohingya and other illegal immigrants. सैन्य आधुनिकीकरणको हकमा नेपाली सेनालाई विपद व्यवस्थापन, विकास निर्माण र राष्ट्रिय सुरक्षाका लागि आधुनिक प्रविधि र युद्धकालमा सक्षम बनाइनेछ। धार्मिक स्वतन्त्रताको हकमा हिन्दू, बौद्ध, किराँत, जैन, सिख तथा नेपालको मौलिक चाडपर्वमाथि हुने आक्रमणलाई आतंकी घटना सरह मानी राष्ट्रिय सुरक्षा नीति अपनाइनेछ। परराष्ट्र नीतिको हकमा पञ्चशील र असंलग्नताको सिद्धान्तको हकमा नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुने छैनन्। हाम्रा लागि राष्ट्रहित सर्वोपरि छ। समान सम्बन्ध हामीले राख्नेछौँ। छिमेकी देशहरूसँग समानता र राष्ट्रिय हितका आधारमा सम्बन्ध राखिनेछ। देशलाई ऋणको पासोमा पार्ने बीआरआई लगायत राष्ट्रहित विपरीतका सम्झौताहरू खारिज वा पुनरावलोकन गरिनेछ।
Agreements detrimental to national interest, such as the BRI Belt and Road Initiatives, will be cancelled or reviewed to avoid debt traps. डायस्पोराको हकमा विदेशमा रहेका नेपालीको ज्ञान, सिप र पुँजीलाई राष्ट्र निर्माणमा जोड्न विशेष नीति ल्याइनेछ। प्रवासमा रहेका नेपालीलाई समानुपातिक प्रणालीमा मतदानको अधिकार सुनिश्चित गरिनेछ। I voting rights will be ensured for Nepalese living abroad. धर्म र संस्कृतिको हकमा सनातन पहिचान हाम्रो पहिचान हुनेछ। नेपाललाई विश्व हिन्दू तथा बौद्ध आध्यात्मिक केन्द्रको रूपमा अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिनेछ। Global Hindu and Buddhist spiritual हबको रूपमा स्थापना गरिनेछ। धार्मिक स्वतन्त्रता तर नियन्त्रित धर्मान्तरणको हकमा सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता हुनेछ, तर लोभ, लालच वा भ्रममा पारी गरिने धर्मान्तरणलाई दण्डनीय अपराध मानिनेछ। घर घरमा अनियन्त्रित तवरले बाइबलको वितरण, सोझा साझा नेपालीलाई चङ्गाई सभाको नाममा रोगको निको पार्ने अन्धविश्वासको खेती र धर्म परिवर्तनलाई मुख्य उद्देश्य बनाई खेलिएको चर्चहरूमाथि प्रतिबन्ध लगाइनेछ। गौवंशको संरक्षण गरिनेछ। राष्ट्रिय जनावर गाईको संरक्षण र गौशालाहरूको व्यवस्थापनमा राज्यले लगानी गर्नेछ। The state will invest in the protection of the national animal cow and management of Gaushala. भाषा र कलाको हकमा नेपालका सबै मातृभाषाहरूको संरक्षण, अभिलेखीकरण र विकास गरिनेछ। आदरणीय मतदाताहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय एकता दल अन्य दलभन्दा यस अर्थमा फरक छ कि हामी केवल विकास, सडक पुल मात्रै बनाउने मात्र होइन, मूल्यमानता सहितको विकास चाहन्छौँ। हाम्रो प्रतिबद्धता स्पष्ट छ। सङ्घीयतालाई बलियो र जनमुखी बनाउने, सबै जात जाति र समुदायलाई राज्यको मूलधारामा समेट्ने, एउटा बलियो, स्वाभिमानी र समृद्ध सङ्घीय हिन्दू गणतन्त्र निर्माण गर्ने। त्यसैले आउनुहोस्, देश जोगाउने यो महाअभियानमा हातेमालो गरौँ। यसपटकको भोट स्वाभिमान र समृद्धिलाई, यसपटकको छाप तुलसीको मोठलाई। Dear brothers, sisters, friends and voters, राष्ट्रिय एकता दल, National Unity Party is different from other. We do not just seek development like road, bridge, etc., but we believe on value-based development. Our commitment is very clear: to make federalism strong and the people-oriented, to include all castes and communities in the state's mainstream, and to build a strong, self-respecting and prosperous federal Hindu republic. Come and let us join hands in this great campaign to save the country. This time the vote is for self-respect and prosperity. This time the stamp is only on the Tulsi Math. Nepal आमाको जय, नेपाल आमाको जय, नेपाल आमाको जय, जय हिन्दू राष्ट्र। त्यति भन्दै म आफ्नो यो अपिल चाहिँ यहाँहरूको समक्ष प्रस्तुत गरेँ र हामीलाई विश्वास छ कि हामी आफ्नो बोलीमा होइन कि कर्ममा पनि हामी विश्वास गर्दै प्र्याक्टिकल रूपमा हामी समाजमा आएर आफ्नो सेवा पुर्याउनेछौँ। धन्यवाद।